आदरणीय मेरा अग्रज, मेरा गुरुजन अनि मलाई बीबी पौडेल भनेर चिन्नुहुने तमाम मेरा मित्रहरूमा म जदौ टक्राउन चाहन्छु। पुनः हजुरहरूमा एउटा अत्यन्तै छोटो कविता लिएर आएको छु। सोही कविता हजुरहरूमा पस्कने अनुमति चाहन्छु। र यो कविताको शीर्षक छ जीउदो लास। हो हजुर, यही जीउदो लास यसरी अघि बढ्छ। हो आमा, वर्तमानमा तिमी मदेखि धेरै टाढा छौ, धेरै टाढा, क्षितिजभन्दा पनि पर छौ। समयको वेगसँगै यो काली लाग्दो जीवन संसारको कुनै एक अनौठो पाटामा निरन्तर बगिरहेछ। संसारको कुनै एक अनौठो पाटामा निरन्तर बगिरहेछ। तिम्रै आसपासमा जीवन भोगाईको सपना सजाउँदै उतार चढावमा नै जीवन बाँचिरहेछ। हो आमा, वर्तमानमा तिमी मदेखि धेरै टाढा छौ, धेरै टाढा, क्षितिजभन्दा पनि पर छौ। लाग्छ समयले कोल्टे फेरेन अनि ताराहरू लोप भएनन् भने हाम्रो भेट अवश्य हुनेछ। म वर्षौँदेखिको मेरो हेराइ र पर्खाइलाई एकै पटकमा मेटाउनेछु। तिम्रो फराकिलो काखमा लुकामारी गर्दै जीवनको मिठो सपना देख्नेछु अनि धातुसँग लड्दा लड्दा खिएका यी मेरा औँलाहरूले तिमीलाई स्पर्श गर्नेछु। शारीरिक रूपले म टाढा भए तापनि मेरो मन मस्तिष्कमा सदा तिमीलाई नै सजाएको छु। हो आमा, वर्तमानमा तिमी मदेखि धेरै टाढा छौ, धेरै टाढा, क्षितिजभन्दा पनि पर छौ। यो मेरो भौतिक शरीर तिम्रै हावापानीले बनेको ध्रुव सत्य छ। यो मेरो भौतिक शरीर तिम्रै हावापानीले बनेको ध्रुव सत्य छ। त्यसैले यो जीउदो लास तिमीलाई नै सुम्पने मन जागेको छ। हो आमा, यो जीउदो लास तिमीलाई नै सुम्पने मन जागेको छ। हो आमा, वर्तमानमा मदेखि धेरै टाढा छौ, धेरै टाढा, क्षितिजभन्दा पनि पर छौ। तर यो जीउदो लास तिमीलाई नै सुम्पने मन जागेको छ। हवस् त, धन्यवाद।